नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म कमला। डिस्ट्रिक्ट डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। उदयपुर र गुल्मीमा भएका छुट्टा छुट्टै दुर्घटनामा 17 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। प्रदेश नम्बर 1 को झापा क्षेत्र नम्बर 3 मा राप्रपाले समर्थन गर्ने गठबन्धन दलबीच भएको सहमति विपरीत कंग्रेसले आफ्नो उम्मेद्वार उठाउने निर्णय गरेपछि राप्रपाले गठबन्धनबाट बाहिरिने संकेत गरेको छ। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्र छपाईमा भएको प्रगति खुलाई निर्वाचन आयोगले आज सर्वोच्चलाई जवाफ पठाउँदैछ। र अन्डर 19 एसिया कप क्रिकेटको तयारीमा रहेको नेपाली टोलीले मैत्रीपूर्ण खेलका लागि आज बंगलादेश जाँदैछ। मुख्य समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। गुल्मी र उदयपुरमा आज भएका छुट्टा छुट्टै दुर्घटनामा 17 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। बुटवलबाट गुल्मी सदरमुकाम तमघास जाँदै गरेको बा 4 ख 5501 नम्बरको माइक्रो बस र विपरीत दिशामा रहेको लो 1 च 4522 नम्बरको जीप गुल्मी दरबार गाउँपालिका 4 वीरबासमा ठोकिँदा 9 जनाको मृत्यु भएको हो। 8 जना घाइते भएका छन्। दुर्घटनामा बस चालक गुल्मी रेसुङ्गा नगरपालिका सिमीचौरका भीमघरती मगर र अर्घाखाँचीको छत्रदेव गाउँपालिका भगवतीका रामप्रसाद पाण्डेको मृत्यु भएको प्रहरीले जनाएको छ। बाँकीको शनाखत हुन सकेको छैन। बस सडकबाट 500 फिट तल खसेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि पाल्पा पठाइएको घटनास्थलमा रहेका सहकर्मी घनश्याम गौतमले जनाएका छन्। यस्तै उदयपुरबाट ओखलढुङ्गा जाँदै गरेको ना 1 ज 3404 नम्बरको टाटा सुमो कटारी नगरपालिका 11 ठाँटी भन्ज्याङमा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। उनीहरूको शनाखत हुन सकेको छैन। 7 जनाको घटनास्थलमै र 1 जनाको उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएको कटारी नगरपालिका 11 का वडाध्यक्ष दीपक बुढा छेत्रीले जानकारी दिनुभयो। एकजना बालक उद्धार गरिएको उहाँले बताउनुभयो। दुर्घटनामा घाइते भएका 2 जनालाई उपचारका लागि कटारी अस्पताल लगिएको छ। सो टाटा सुमो सडकबाट करिब 800 फिट तल मयङ्खु खोलामा खसेको प्रहरीले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मत परिणामले पार्टी एकता गर्न कुनै असर नपर्ने बताउनु भएको छ। चितवनमा आज संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले पार्टी एकता संयोजन समिति बनिसकेकाले एकता नजिक पुगेको बताउनुभयो। नयाँ विशेषतासहित वाम एकता भइरहेको उल्लेख गर्दै उहाँले स्थानीय तह निर्वाचनमा कंग्रेस र एमाले बीच पनि कतिपय जिल्लामा तालमेल भएको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले वाम गठबन्धन बनाएर निर्वाचनमा होमिए पनि तत्कालका लागि कंग्रेससँगको सहकार्य नतोडिएको बताउनुभयो। उम्मेद्वार छनौटको विषय उहाँले जटिल नभएको दावी गर्दै समय अभावले नसकिएको बताउनुभयो। दाहालले आज बेलुका एमाले अध्यक्ष केपी ओलीसँग छलफल गरेर दोस्रो चरणमा निर्वाचन हुने जिल्लाका क्षेत्र बाँडफाँडको विषय टुङ्ग्याउने बताउनु भएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। ताप्लेजुङ र पाँचथरको सीमावर्ती काबेली खोलाबाट 37.6 मेगावाट क्षमताको काबेली जलविद्युत आयोजनाको सुरुङ निर्माण कार्य सुरु भएको छ। चिनिया company Zhejiang hydro power construction and installation company लिमिटेडले आयोजनाको सुरुङ निर्माण गरेको हो। विश्व बैंक र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको सहयोगमा नेपाल विद्युत प्राधिकरणद्वारा निर्माणाधीन काबेली ए जलविद्युत आयोजना पूर्वी नेपालकै सबैभन्दा ठूलो परियोजना हो। पाँचथरको हिलिहाङ गाउँपालिका 1 अमरपुरको धुसेनीमा चिनिया company Zhejiang hydro power construction कम्पनीले जलविद्युत आयोजनाको सुरुङ खन्न थालेको हो। मोरङको लेटाङ स्थित चिसाङ खोलामा भइरहेको अवैध उत्खनन रोक्न स्थानीय बासिन्दाले अख्तियार दुरुपयोग अनुसन्धान लगायत निकायमा उजुरी दिएका छन्। स्थानीय निकाय र प्रहरी प्रशासन लगायतका निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएपछि जिल्ला समन्वय समिति, नगरपालिका र अख्तियारको क्षेत्रीय कार्यालयमा उजुरी दिएका हुन्। मापदण्ड विपरीत खोलाबाट बालुवा, गिटी र ढुङ्गा झिक्ने काम नरोकिएको भन्दै स्थानीय बासिन्दा आन्दोलित बनेका छन्। अनियन्त्रित रूपमा खोला उत्खनन गर्दा वातावरणमा नकारात्मक असर परेको तथा वर्षाका बेला बाढी गाउँमा पसेर क्षति पुर्याउने गरेको स्थानीय दुर्गा गौतमले बताउनुभयो। हवस् त, यिनै प्रसंग सहित डिस्ट्रिक्ट डायरी यही सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई कमला बिदा हुन्छु। नमस्कार।